नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात, लाइभ क्लब हाउस डिस्कसन र नेप्से लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्ड लाइभ पनि प्रसारण गरिदिइरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। क्लब हाउस एप मार्फत नै रिप्लेको रूपमा पनि सुन्न सक्नुहुन्छ। स्पिकर प्यानलमा बसेका साथीहरूको प्रोफाइलमा हुन्छ, त्यहाँ पनि सुन्न सकिन्छ सधैँ भन्ने कुराको जानकारी गराइहालेँ। आज पनि सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग। अघि बाँकी रहेको समयमा विभिन्न पत्रपत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू छँदैछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू, प्रेरक प्रसङ्ग, कवि अर्जुन पराजुलीको कविता अनि यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू पनि हामी समावेश गर्नेछौँ। कुनै न्युजहरूको लिङ्क यहाँहरूसँग छ जुन समावेश गर्न योग्य छ भन्ने लाग्छ भने त्यसलाई पनि लिङ्क राखिदिनु होला च्याट बक्समा। सकेसम्म ती सबै समाचारहरूलाई समेट्ने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। भन्दै लागौँ आजको कार्यक्रमको पहिलो भाग, आजको दिन राशिफल अनि पञ्चाङ्ग। आज विक्रम सम्वत 2082 साल जेठ 11 गते आइतबार, सम्वत सन् 2025 मे 25 तारिक, नेपाल सम्वत 1145 सिद्धार्थी संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु हो, ज्येष्ठको कृष्ण पक्ष। तिथि आज त्रयोदशी परेको छ। 21 घडी 33 पलासम्म दिउँसो 1 बजेर 49 मिनट उपरान्त चतुर्दशी तिथि लाग्नेछ। बिहान 9 बजेर 25 मिनटसम्म उत्प्रता भरुणी नक्षत्र भनेर भनिएको छ। योग सौभाग्य 11 घडी 19 पला, बिहान 9 बजेर 44 मिनट उपरान्त शोभन योग भनेर भनिएको छ। आज चन्द्र राशि मेष राशिमा रहने रहेछन्। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 12 मिनटमा भएको रहेछ। आज सूर्यास्त बेलुकी 6 बजेर 50 मिनटमा हुनेछ। दिनमान 34 घडी 4 मिनटको रहनेछ। अब आजको बार बेला बिहान 5:12 सम्म उद्वेग बेला थियो। 5:14 देखि बिहान 6 बजेर 55 मिनटसम्म चर बेला, 6:56 देखि 8 बजेर 37 मिनटसम्म लाभै लाभ बेला, 8 बजेर 38 मिनटदेखि 10 बजेर 19 मिनटसम्म अझ बेला छ। 10:20 देखि 12 बजेर 1 मिनटसम्म काल बेला रहेछ। 12:02 देखि 1 बजेर 43 मिनटसम्म शुभ बेला छ। 1:44 देखि 3 बजेर 26 मिनटसम्म रोग बेला छ। 3:26 देखि बेलुकी 5 बजेर 8 मिनटसम्म उद्वेग बेला, 5 बजेर 8 मिनटदेखि बेलुकी 8 बजेर 8 मिनटसम्म शुभ बेला भनेर भनिएको छ। शुभ कार्य र शुभ यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय सन्देश पार्न भनिएको छ। बेलुकी 5 बजेर 7 मिनटदेखि बेलुकी 6 बजेर 50 मिनटसम्म आज साँझको समयमा राहुकाल रहेछ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य गर्न नगर्न भनिएको छ। बिहान 3 बजेर 36 मिनटदेखि बिहान 4 बजेर 24 मिनटसम्म आजको ब्रह्ममुहूर्त थियो भन्दै लागौँ आजको राशिफलतिर। अब राशिफलको सुरुमा मेष राशि छ। मेष राशिमा व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने लगानी गर्ने आज वातावरण पनि बनाउन सकिनेछ। तपाईँको व्यक्तित्व देखेर सबैजना मोहित हुनेछन्। माया प्रेममा आफ्नो मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा आज मन प्रसन्न हुनेछ। राजनीति तथा समाजसेवामा समयमा लगानी गर्नेहरूले सर्वसाधारणको सहयोग तथा समर्थन पाउने हुँदा मन आज प्रसन्न हुनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ भनेर मेष राशिको राशिफल सुरुवातमै बुमबुम। अब वृष राशि, धार्मिक तथा सामाजिक काममा सक्रिय रहँदा रहँदै आज दिन बित्नेछ। आर्थिक अवस्था सुदृढ बनाउन गरिएका पेसा व्यवसाय स्वतस्फूर्त रूपमा सञ्चालन हुने हुँदा दैनिक खर्च धान्न सजिलै सकिनेछ भने केही रकम बचत पनि गर्न आज सकिनेछ। पढाइ लेखाइमा अलि बढी समय खर्चिने हो भने नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेममा एक अर्कालाई बुझ्न समय लागे पनि सम्बन्ध प्रगाढ हुनेछ। विदेश यात्रा हुनेछ भने विदेशमा बसेर काम गर्नेहरूका लागि आजको दिन प्रभावकारी रहनेछ भनेर वृष राशिलाई भन्यो। अब मिथुन राशि, व्यापार, सेयर बजार तथा उद्योगमा लगानी गरी आज मनज्ञ नाफा कमाउन सकिनेछ। बैंक तथा वित्तीय क्षेत्रसँग सम्बन्धित कारोबारहरू आज बढेर जानेछ।
तरल पदार्थ तथा खनिज पदार्थको व्यापार व्यवसाय फस्टाएर जानेछ। प्रेममा रमाउन चाहनेहरूका लागि आजको समय राम्रो पनि रहेको छ भनेर मिथुन राशिलाई भनियो। त्यसपछि कर्कट राशितिर लागौँ। व्यवसायलाई समय सापेक्ष परिमार्जन गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। माता पिताको धन तथा सम्पत्ति प्रयोग गरी मनज्ञ आम्दानी गर्न सकिन्छ। कृषि तथा सेयर बजारमा लगानी गरी आम्दानी गर्न सकिनेछ। माया प्रेममा नजिक भई आफ्ना आफ्ना भावना साटसाट पनि गर्न सकिनेछ भनेर कर्कट राशिको राशिफल पनि आज ड्याम्मै गतिलै छ। अब सिंह राशि, आकस्मिक धन प्राप्ति हुनेछ भने नसोचेको धन तथा सम्पत्ति आज हात लागि हुने समय रहेको छ। समस्याहरूको सजिलै समाधान गरी उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। अध्ययन अनुसन्धानमा सोचे भन्दा राम्रो प्रगति हुनेछ। नयाँ कुरा लगाउन सकिनेछ। व्यापार व्यवसाय आज फस्टाएर जानेछ भने बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट आज भने जस्तो प्रतिफल प्राप्त हुनेछ भनेर सिंह राशि पनि बुमबुमै छ। अब कन्या राशि, समय राम्रो रहेकोले नसोचेको आज धन सम्पत्ति हात लागि हुने समय रहेछ। गहिरो अध्ययन तथा अनुसन्धानमा जुट्नुपर्ने समय रहेको छ। प्रेममा रमाउन चाहनेहरूको लागि आज समयले साथ दिनेछ। व्यापार वा सेयर बजारमा उल्लेख्य वृद्धि हुनेछ भने थप लगानी गर्ने पनि वातावरण आज बन्नेछ भनेर कन्या राशि पनि पुरै बुमबुम छ। अब तुला राशि, दुःख सुखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन् भने परिवारजनको साथले नयाँ आशा पलाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने आज समय छ। विभिन्न सहयोग र उपहारहरू पाइनेछ। आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामबाट पनि फुर्सद आज पाइनेछ। व्यापारकै सिलसिलामा आज यात्रा हुने योग पनि छ भनेर तुला राशिलाई भनियो। अब वृश्चिक राशि, छोटो दूरी अफिसियल यात्राको योग छ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा हात पार्न सकिन्छ। नयाँ काम पाउने वा नोकरीमा बढुवा अनि स्थानान्तरणको बलियो सम्भावना छ। निर्माण सामग्री, खाद्यान्न, पहिरन र गरगहनाको व्यापारमा आज उल्लेख्य वृद्धि हुनेछ। आफन्त तथा कुटुम्बसँगको सम्बन्ध पनि आज बलियो हुनेछ। प्रणय सम्बन्धमा रमाउन चाहनेहरूको लागि आज समयले साथ दिनेछ। रोग, ऋण र शत्रुबाट आज छुटकारा पाइनेछ। अब धनुराशि, माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार र आत्मीय मित्रका साथ आज रमाइलो यात्रा हुनेछ। सबैको सहयोग पाइने हुनाले काम गर्न आज जोस जाँगर बढेर आउनेछ। सामाजिक काममा दिन बित्ने हुँदा आज मन प्रसन्न पनि हुनेछ भने सबैले तपाईँको क्षमताको कदर गर्नेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने पनि योग छ भने आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। सेयर बजारमा नाफा कमाउन आज सकिनेछ। वंश वृद्धिको गतिलो योग पनि छ भनेर धनुराशिको राशिफल भनियो। अब मकर राशि, आमा वा आफन्तको सहयोगले राम्रा तथा उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। पारिवारिक सम्बन्ध सुदृढ हुनेछ भने प्रेममा रमाउन चाहनेहरूको लागि आज समयले साथ दिनेछ। राजनीति तथा सामाजिक काममा जनताको काम गर्न सकिने हुनाले प्रतिष्ठा पनि वृद्धि हुनेछ। सेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिएको लगानीबाट भने जस्तै आम्दानी गर्न सकिनेछ भनेर मकर राशिको राशिफल छ। अब कुम्भ राशि, छोटो दूरीको रमाइलो यात्रा तय हुनेछ भने लामो समयदेखि भेट नभएका मित्र, आफन्त तथा घर परिवारका मानिसहरूसँग भेट हुने हुँदा मन आज प्रसन्न रहनेछ। खाद्यान्न, गरगहना तथा निर्माण सामग्रीको व्यापारबाट मनज्ञ आम्दानी हुनेछ, लाभ हुनेछ। प्रणय सम्बन्धमा रमाउन चाहनेहरूको लागि आज समयले साथ दिनेछ भने जीवनसाथीको सहयोगले नयाँ काम गर्ने अवसर जुर्नेछ। बैंक तथा वित्तीय क्षेत्रमा वा सेयर बजारमा गरिएको आजको लगानीबाट आम्दानी हुनेछ। अध्ययनकै सवालमा यात्राको योग छ भनेर कुम्भ राशिलाई पनि भनियो। अब मीन राशि, मीन राशिको राशिफल अगाडि बढ्छ। कुनै पनि कामको नतिजा तुरुन्तै खोज्दा अन्य कामहरू पनि प्रभावित हुनेछन्। व्यवसायमा लगानी गर्दा तत्काल कुनै फाइदा नदेखिए पनि पछिको लागि राम्रै हुनेछ। आर्थिक अवस्था कमजोर हुने हुनाले यही बेलामा रुपियाँ पैसा माग्नेहरू आउनेछन्। राजनीति तथा सामाजिक काममा जनताको काम गर्दा गर्दै आलोचना गर्नेहरू पनि सक्रिय हुनेछन्। परिवारमा आफन्त तथा जीवनसाथीसँग मनमुटाव पनि बढ्न सक्छ आजको दिनमा, त्यस्तो किसिमको योग छ भनेर मीन राशिलाई भनियो। यो राशिफल लेख्ने ज्योतिषी हुनुहुन्थ्यो दुर्गा प्रसाद भण्डारी। उहाँको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। राशिफलले जे जस्तो भने पनि कर्म चाहिँ गर्न छोड्नु हुँदैन भन्दै लागौँ आजको कार्यक्रमको पहिलो भाग र आजको दिन राशिफल र पञ्चाङ्ग यहीँ सकेर विभिन्न पत्रपत्रिकामा छापिएका सेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतर्फ।
अब लागौँ अनलाइन खबरको आजको पहिलो दुःखदै खबर छ यो 12 गते जेठ 12 आजैको समाचार हो तात्तातै। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको व्यास नगरपालिका वडा नम्बर 3 र 4 जोड्ने मादी नदीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। शनिबार राति करिब 11:30 बजीतिर उक्त जीप दुर्घटनामा परेको हो। दमौलीबाट चापाघाटतर्फ जाँदै गरेको ग 1 2 6 5760 नम्बरको उक्त जीप मादी नदी पुलको रेलिङ भत्काएर नदीमा खसेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। मृत्यु हुनेमा व्यास नगरपालिका 5 का कुशल मगर, प्रवीण मगर र कुमार मगर रहेका छन्। यस्तै दुर्घटनामा परेका चालक रोहित गुट्टा र धीरज रौनियार भने घाइते भएका छन्। घाइतेहरूमध्ये रौनियारलाई दमौली अस्पतालमा उपचार गरेर पोखरा रिफर गरिएको छ। त्यस्तै चालक गट्टाको दमौली अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ भनेर दमौलीको मादी नदीको पुलबाट जीप खस्यो, 3 जनाको मृत्यु भन्ने शीर्षकमा आजको पहिलो खबर थियो। त्यता जीप खस्यो, यता क्यान्डल नखसे हुन्थ्यो भन्ने कुरो समाचारसँगै लागौँ अब आजका नियमित प्रस्तुतिहरूतिर। बल्ल थाहा पाएछ कसैले यस्तो त। एमाले बोलायो सचिवालय बैठक। नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। आइतबार दिउँसो 2 बजे बस्ने गरी बैठक बोलाइएको प्रधानमन्त्रीको सचिवालयले जानकारी गराएको छ। बैठक पार्टी कार्यालय च्यासलमा बस्ने बताइएको छ। बैठकमा पछिल्लो राजनीतिक विकासक्रम र बजेटबारे छलफल हुने नेताहरूले बताएका छन्। सत्ता साझेदार दलका सांसद एवं गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसाबारे प्रश्न उठेपछि पहिलो पटक एमाले बैठक बस्न लागेको हो। ल, गृहमन्त्रीको प्रश्न कर्मचारीमाथि अनुसन्धान हुँदा मैले राजीनामा दिनुपर्ने भनेर हिजो बेलुका आएको यो भिडियो सन्देश पनि छ। गृहमन्त्री रमेश लेखकले आफ्नो राजनीतिक जीवनमा एउटा मात्रै पनि आर्थिक अनियमितता प्रमाणित भए पदबाट मात्रै नभई राजनीतिबाटै राजीनामा दिने बताएका छन्। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयसँग जोडिएको घटनामा आफू विरुद्ध नियोजित र षड्यन्त्रपूर्वक झुटा प्रचारबाजी भइरहेको पनि बताएका छन्। मेरो विरुद्धमा नियोजित र षड्यन्त्रपूर्वक ढङ्गबाट झुटा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनबाट भिजिट भिसाको नाममा विषय मेरो मात्रै होइन। शनिबार साँझ काठमाडौँमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै रमेश लेखकले भनेका छन्, मेरो सार्वजनिक जीवनमा राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि आर्थिक अनियमितता प्रमाणित भयो भने म पदबाट होइन राजनीतिबाटै राजीनामा दिन्छु। उनले यसबारे थप प्रश्न पार्नका लागि आगामी 13 गते प्रतिनिधि सभामा समय लिइसकेको र त्यही बेला थप बताउने पनि जानकारी गराएका छन्। उनले गृह मन्त्रालय अन्तर्गतको लाखको संख्यामा रहेका कर्मचारी भन्दै जुनसुकै बेला जुनसुकै कर्मचारीमाथि अनुसन्धान हुन सक्ने बताएका छन्। गृह मन्त्रालय यति ठुलो छ, यहाँ हजारमा होइन लाखमा कर्मचारी यात्रा यत्रा कर्मचारीहरूमा कुनै पनि बेला कुनै पनि कर्मचारीमाथि अनुसन्धान गर्न सकिन्छ उनले भनेका छन्। अनि कुनै पनि कर्मचारीमाथि अनुसन्धान सुरु हुँदै गर्दा मैले राजीनामा दिनै जाने हो भने, यही पद्धति बसाउँदै जाने हो भने आजसम्म त्यस्तो भएको छ भनेर उनले प्रश्न पनि गरेका छन्। यस्तो कुरो त लामिछानेलाई मात्रै हो नि भनेर पुरै लामिछानेका कार्यकर्ताहरू बुरुक्क उफ्रेको देखिन्छ। यो सँगै त्यही लामिछानेसँग सम्बन्धित समाचार छ। रासोपाले माग्यो गृहमन्त्री रमेश लेखकको राजीनामा भन्ने शीर्षकमा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेको छ। शनिबार भर्चुअल रूपमा बसेको पार्टीको केन्द्रीय समितिको बैठक आकस्मिक बैठकले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा दिएर निष्पक्ष अनुसन्धानलाई सघाउन माग गरेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। विगतमा सांसद खरेल रमेश लेखकले नै सदनमा प्रश्न उठेपछि राजीनामा दिएर छानबिनमा सघाउनुपर्छ भनेर विभिन्न दृष्टान्तहरू बुझाउनु भएको कुरा उहाँलाई नै स्मरण गराउँदै यथाशीघ्र गृहमन्त्रीको पदबाट राजीनामा दिएर यस विषयमा निष्पक्ष अनुसन्धानलाई सघाउन माग गर्दछौँ झाले जारी गरेको विज्ञप्तिमा भनिएको छ भनेर भनिन्छ। रासोपाले माग्यो गृहमन्त्री रमेश लेखकको राजीनामा भन्ने शीर्षकमा अनलाइन खबरको समाचार थियो। रासोपाको चिन्ता अदालतबाट न्याय पाइन्छ भने जनविश्वास कमजोर नबनोस् भनेर भनिएको रहेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अदालतबाट न्याय पाइन्छ भने जनविश्वास कमजोर नबनोस् भन्नेतर्फ आफ्नो पार्टीको चिन्ता रहेको बताएको छ। पार्टी सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमा शुक्रबार सर्वोच्च अदालतबाट जारी आदेशलाई स्वीकार गर्ने बताउँदै रासोपाले राजनीतिक प्रतिशोध र राज्यले अनावश्यक पीडा दिइरहेको बताएका छन्। सभापति लामिछानेको आदेश लगत्तै रासोपाले शुक्रबार राति नै आकस्मिक सचिवालय बैठक डाकेको थियो। उक्त बैठकपछि शनिबार बसेको आकस्मिक केन्द्रीय समितिको बैठकले तथ्यहीन तर्कको आधारमा निर्णय भएको रहेछ कि भन्ने आशंकाको यथेष्ट सम्भावना रहेको पनि चिन्ता व्यक्त गरेको हो। तर सहकारीको बोर्डमा रहेका कर्मचारी सहकारी बचतकर्ताको अर्बौं रकम अपचलनमा संलग्न गरिएको व्यवहार र कम्पनी ऐन अनुसार हेरिनुपर्ने मुद्दालाई जबरजस्ती सहकारीसँग जोडिएर आधारहीन, तथ्यहीन र तर्कको आधारमा निर्णय छ कि भन्ने आशंका यथेष्ट सम्भावना रहेको हाम्रो सरकार र चिन्ता रहेको छ। कार्यवाहक प्रवक्ता मनिष झाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। राजनीतिक प्रतिशोध र राज्यले अनावश्यक पीडा दिइरहँदा अदालतबाट न्याय पाइन्छ भन्ने जनविश्वास कमजोर नबनोस् भन्नेतर्फ समेत चिन्ता व्यक्त गर्दछौँ, राजसोपाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सीमित व्यापारी पोस्ने गरी हाइब्रिड गाडीको भन्सार घटाउने तयारी भन्ने शीर्षकको अर्को पनि खबर छ। सरकारले प्लग इन हाइब्रिड गाडीको कर घटाउने तयारी गरेको छ। अर्थ मन्त्रालयको मूल ढोका थुनेर बनाइएको बजेटमा केही सीमित व्यापारिक समूह पोस्ने गरी कर नीति ल्याउने तयारी गरिएको स्रोतको दावी छ। विद्युतीय सवारी साधन इभीमा भन्सार कर बढाउने र पेट्रोलियम पदार्थ अनि विद्युतीय शक्तिले संयुक्त रूपमा सञ्चालन हुने हाइब्रिड गाडीको मोडलको गाडीमा सरकारले भन्सार घटाउन लागेको हो। नेपालमा सीमित ब्रान्डसँग मात्रै हाइब्रिड गाडी छ। उनीहरूको स्वार्थको लागि सरकारले हाइब्रिड प्रवर्धन गर्न खोजेको बुझिएको छ। किनभने हामी ग्रिन इनर्जीमा भइरहँदा हाइब्रिडमा जानु उल्टो बाटो छ। ठुला ब्रान्डका व्यापारी लागेको देखिन्छ, एक चर्चित अटो व्यवसायी सम्झिन्छन्। एक गाडी आयातकर्ताका अनुसार हाइब्रिडमा प्लग इन हाइब्रिडका गाडी विशेष कर छुट गर्न खोजिएको देखिन्छ। हाइब्रिड भन्नु नै पेट्रोलियम पदार्थबाट चल्ने गाडी जस्तै हो। बढीमा 50 किलोमिटर विद्युतीय ब्याट्रीबाट सञ्चालन हुन्छ, बाँकी त फेरि डिजेल पेट्रोलबाट नै चल्ने हो। यसले बल्ल भएको इभीको प्रमोसनमा पनि झन् उल्टो बाटो खेल्छ, उनीले थप्छन् भनिन्छ। रमिता छ कर अगाडि, यो बजेट अगाडि चाहिँ रमिता करमा देखिन्छ। नेपाल चेम्बर अफ कमर्सको टोलीले भेट्यो नवनियुक्त गभर्नर पौडेललाई भन्ने शीर्षकको अर्को खबर छ। नेपाल चेम्बर अफ कमर्सले नवनियुक्त गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेललाई सफल कार्यकालको लागि बधाई एवं शुभकामना भेटेर दिएको छ। चेम्बर कार्यवाहक अध्यक्ष दीपक मल्होत्रा सहितको प्रतिनिधिमूलक टोलीले बालुवाटार स्थित नेपाल राष्ट्र ब्याङ्कको कार्यालयमा गभर्नर पौडेललाई बधाई एवं शुभकामना दिएको हो। वित्तीय तथा आर्थिक क्षेत्रका ज्ञाता एवं अनुभवी व्यक्तित्वको रूपमा यहाँले मुलुकको आर्थिक नीति निर्माण, वित्तीय सुशासन प्रवर्धनमा पुर्याएको योगदान उल्लेखनीय छ। राष्ट्र ब्याङ्कको गभर्नर पदमा तपाईँको नियुक्ति वित्तीय क्षेत्रमा दीर्घकालीन सुधार र स्थायित्व कायम गर्नेतर्फ एक महत्त्वपूर्ण कदमका रूपमा हामीले लिएका छौँ, चेम्बरले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ भनेर त्यो भेटवार्ता क्रमको फोटो सहित यो खबर अनलाइन खबरले लेखेको थियो। असान्दर्भिक 1.5 दर्जन ऐन खारेजी 2 वर्षभित्र गर्ने लक्ष्य भन्ने शीर्षकको अर्को खबर छ। सरकारले असान्दर्भिक 1.5 दर्जन ऐन 2 वर्षभित्र खारेज गर्ने भएको हो। मन्त्रीपरिषद बैठकले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको सुझाव कार्यान्वयनको अनुसारको कार्ययोजना पनि स्वीकृत गरेको छ भन्ने समाचार भनिएको छ। अरू समाचारमा थप यसमा विस्तृत रूपमा छ, हामी त्यसलाई पनि त्यताबाट हेरौँला। अब अनलाइन खबरको आजको अन्तिम खबर छ। गएको साता ब्याङ्किङले उठायो शेयर बजार, मूल्य धेरै बढेका यी 11 कम्पनी भन्ने शीर्षकमा लेखिन्छ। सबैभन्दा बढीको अघिल्लो साताको सेक्टर वाइजको हिसाब किताब हेऱ्यो भने ब्याङ्किङ झन्डै 7.5%को आसपासले बढेको रहेछ। विकास ब्याङ्क हेऱ्यो भने 2.5%को आसपासले बढेछ। फाइनेन्स कम्पनी झन्डै 2%को आसपासले बढेछ। हाइड्रो पावर 0.11%ले घटेको रहेछ। जीवन बिमा झन्डै 1% बढेको, निजी बिमा झन्डै 2%ले बढेको, उत्पादन प्रशोधन लगभग लगभग 0.74%ले बढेको रहेछ। माइक्रो फाइनेन्स 4.5%ले बढेको रहेछ। त्यसपछि होटल पर्यटन समूह झन्डै 0.46%ले बढेछ। लगानी झन्डै 2%ले बढेको रहेछ। व्यापार झन्डै 2%ले घटेको रहेछ भने अन्य समूह झन्डै 5%ले बढेको देखिन्छ। अघिल्लो हप्ता हेऱ्यो भने व्यापार समूह, त्यसपछि गएर हाइड्रो पावर समूह मात्रै रातो छ, अरू सबै लगभग हरियो देखिन्छ। सबभन्दा बढी बढेका, उच्च दरमा बढेका कम्पनी हेऱ्यो भने ओम मेगाश्री, सिन्धु विकास bank, Saptakoshi Vikas bank, NLG insurance, त्यसपछि Kumari bank, forward micro finance, Swabhiman Laghubitta, investment mega, citizen bank, NICICI bank र प्रभु ब्याङ्क, यी टप 10 कम्पनीहरू यिनीहरू छन्। घटेकामा Crest micro life, Nepal micro insurance, Upper Hewa, Botus Nepal Balaju, Nyadi hydro power, Segles hydro power, Bindubasini hydro power र पिपुल्स हाइड्रो पावर सबैभन्दा धेरै घटेका अघिल्लो साताका कम्पनीहरू समावेश गरिएको सँगै आजको लागि अनलाइन खबर समाचार यति नै। अब विशालाबाट सुरु गरौँ। घर जग्गा क्षेत्रमा बिमा कम्पनीको लगानी शून्य, प्राधिकरणको निर्देशिका बन्यो बाधक भन्ने शीर्षकमा विशालाको आर्टिकल छ। बिमा कम्पनीहरू र बिमा प्राधिकरण अनि यो लगानी घर जग्गा क्षेत्रको विषयमा समाचार आएको रहेछ। बाँकी त्यहीँ हेर्नु होला, मैले जानकारी दिने काम गरेँ। गएको साता 50 दिने मुभी एभरेज रेखाबाट माथि लाग्यो नेप्से, चार्टमा बन्यो बुलिस इन्गल्फिङ भनेर भनिएको छ। अघिल्लो हप्ताको कारोबारलाई देखाइएको छ भने 50 दिने मुभिङ एभरेजलाई बाट क्रसओभर गरेर बजार माथि जाँदै गरेको देखिन्छ। अघिल्लो साता 2611.85 बिन्दुमा बन्द भएको बजार गएको साता 2688.85 बिन्दुमा बन्द भएको छ। यस हिसाबले गएको साता झन्डै 70 अङ्कले बजार बढेको छ। अघिल्लो साता झन्डै 50 अङ्कले बजार घटेको थियो। यो साता दोस्रो बजारमा 5 कारोबार दिनमा झन्डै 44 अर्बको आसपासमा कारोबार भएको छ। अघिल्लो साता सेयर बजारमा 4 कारोबारमा 35 अर्ब 65 करोड कारोबार भएको थियो। यो साता बजार पुँजीकरण 43 खर्ब 70 अर्ब रहेको छ। यो बजार पुँजीकरण अघिल्लो साता 43 खर्ब 44 अर्ब रहेको थियो। यस हिसाबले पनि यो साता नेप्से परिसूचक र कारोबार दुवै बढेको छ। बजार बढ्दा लगानीकर्ताहरूको सम्पत्ति पनि 27 अर्बले बढेको छ। मुभिङ एभरेज भनेको गणितीय तथ्याङ्कलाई मुभ हुँदै एभरेज निकाल्ने विधिलाई बुझिन्छ। यो विधि मार्फत बजारमा विशेष गरी 2, 50, 5, 20, 50 र 200 दिने मुभिङ एभरेजहरूलाई को रेखालाई चाल हेर्ने गरिन्छ। यो विधि पुँजी बजार र डेरिभेटिभ बजारमा प्रयोग गरिन्छ। छोटो समयको बजारको चाल हेर्ने छोटो समयकै मुभिङ एभरेज र लामो समयको लागि बजारको चाल हेर्ने लामो समयकै चाल हेर्नको लागि मुभिङ एभरेज प्रयोग गरिन्छ। बजारमा अहिलेको अवस्था हेर्दा यो साता 50 दिने मुभिङ एभरेजबाट अर्थात् बजार 2671 बिन्दुभन्दा माथि लागेको देखिएको छ। यसै गरी यो साता क्यान्डल स्टिकबाट निहाल्यो भने बजारले साप्ताहिक रूपमा बुलिस इन्गल्फिङ प्याटर्न बनाएको छ। यसले पनि सम्भवतः प्राविधिक रूपमा पनि बजारले आगामी साताबाट माथिकै यात्रा तय गर्नुपर्ने देखिन्छ। अब सुपर ट्रेन्डको आधारमा हेऱ्यौँ भने सुपर ट्रेन्डले यदि बजारमा रातो रेखाभन्दा तल तल हुन्जेलसम्म बेरिस र हरियो रेखाभन्दा माथि माथि लागेमा बुलिस भन्ने बुझिन्छ। यस आधारमा यो साता पनि बजार बेरिस नै देखिन्छ। यस आधारमा पनि यदि बजारले 2705 माथि माथि कारोबार भएको खण्डमा बजार बुलिस रहेको मानिन्छ। यस आधारमा गत साता फागुन 25 गतेदेखि नै बेरिस रहेको छ भनेर भनिएको छ। पिभोट पोइन्ट हेऱ्यौँ भने प्रतिरोध 3 2811, प्रतिरोध 2 2729, प्रतिरोध 1 2701 छ, पिभोट पोइन्ट 2662 छ। घटेमा सपोर्ट 2584, सपोर्ट 2 2544, सपोर्ट 3 2466। निष्कर्ष गएको साता नेप्सेमा 77 अङ्कको बढोत्तरी आएको छ। अघिल्लो साता नेप्सेमा 50 अङ्कले गिरावट आएको थियो। यसलाई प्राविधिक रूपमा निहाल्यो भने क्यान्डलस्टिक प्याटर्नबाट निहाल्दा बुलिस इन्गल्फिङ प्याटर्न बनेको देखिन्छ। मुभिङ एभरेजबाट बजार निहाल्यो भने त्यो साता यो साता 50 दिने मुभिङ एभरेजबाट रेखाबाट माथि लागेको छ। कारोबार र भोल्युम दुवैबाट साथ दिँदा यो बजार 20 दिने मुभिङ एभरेज रेखामाथि लागेको हो। स्मार्ट मनी कन्सेप्टबाट निहाल्दा पनि बजारले गएको साता ब्रेकअप स्ट्रक्चर बनाएको छ। यस हिसाबले पनि यो साता 2688 बिन्दुमा बन्द भएको बजार आगामी कारोबारमा 2700 बिन्दुभन्दा माथि कारोबार सहित टिकेको खण्डमा माथिको यात्रा तय थप निश्चित हुनेछ। क्षेत्रगत रूपमा हेर्दा यो साता जलविद्युत र कारोबार समूहमा रातो पोतिएको छ भने बाँकी सबै समूहमा हरियाली छाएको छ भन्ने शीर्षकमा यो समाचार लेखिएको छ। प्राविधिक समाचार थियो 20 सालको। गभर्नर पौडेलको नियुक्ति बदर गर्न मागसहित सर्वोच्चमा मुद्दा भन्ने शीर्षकमा छ। पीठ चाहिँ भएको छ कि दर्ता भएको छ भन्ने कुराको समाचार म अपडेट छैन, यहाँहरू थाहा छ, लगेर दिएको भन्ने सुनिएको छ। दर्तै चाहिँ बाँकी छ कि शुक्रबार भयो, लेखिदिनु होला। अब जाउँ एउटा बुमबुम खबर, राजा भनेको राजा हो भनेर बेला बेलामा भन्ने गरिन्छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाललाई छैटौँ पटक लगातार AAA rating भन्ने शीर्षकको अर्को समाचार छ। Standard Chartered Bank Nepal Limited SCBNL लाई नेपालको लाई क्रेडिट रेटिङ एजेन्सी इक्रा नेपालले छैटौँ पटक लगातार इक्रा IR AAA rating प्रदान गरेको छ। यो रेटिङ समयमै वित्तीय दायित्व पूरा गर्ने उच्चतम सुरक्षा स्तर भएको मानिएको छ, जसले गर्दा यस्तो रेटिङ पाएका निकायहरूमा न्यूनतम क्रेडिट जोखिम छ भन्ने बुझिन्छ। इक्रा नेपालद्वारा जारी गरिएको औपचारिक विवरणमा ब्याङ्कको दिगो पुँजी संरचना, त्यसपछि सुदृढ जोखिम व्यवस्थापन र उत्कृष्ट सम्पत्ति गुणस्तर यस रेटिङको प्रमुख आधार भएको उल्लेख गरिएको छ। 2082 सालको मध्य अप्रिलसम्ममा ब्याङ्कको पुँजी जोखिम भारित सम्पत्तिको अनुपात CRAR 17.44% र टायर 1 पुँजी 15.15% रहेको छ, जुन नियामकीय आवश्यकताभन्दा क्रमशः 11 र 8.5% धेरै भन्दा माथि छ। ब्याङ्कको gross non performing loan NPL दर 1.44% रहेको छ, जुन ए वर्गका वाणिज्य ब्याङ्कहरूको औसत 5.05 को तुलनामा निकै कम हो। इक्रा नेपालले भनेको छ, SCBNL को सुदृढ अन्डरराइटिङ मापदण्ड, उन्नत जोखिम व्यवस्थापन अभ्यास र उत्कृष्ट ऋण दर भनेको दिने क्षमताका कारणले गर्दा ब्याङ्कको सम्पत्ति गुणस्तर सुदृढ रहने अपेक्षा गरिएको छ। यद्यपि सम्पूर्ण ब्याङ्किङ क्षेत्रमा सम्पत्ति गुणस्तरमा केही दबाव भने देखिएको छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल सन् 1987 देखि सञ्चालनमा रहेको दीर्घकालीन ब्याङ्क हो र यो स्ट्यान्डर्ड चार्टर्ड ग्रुपको करिब 70% स्वामित्व रहेको छ। समूहको विश्वस्तरको ब्रान्ड प्रतिष्ठा, मूल्य अभिमुखी सेवा र सस्तो लागतमा निक्षेप सङ्कलन गर्ने क्षमताका कारण ब्याङ्कलाई वित्तीय लागत सबैभन्दा कम रहेको पनि बताइएको छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल लिमिटेडका CEO एवं हेड अफ कभरेज गोरख राणाले भनेका छन्, हामीलाई लगातार छैटौँ वर्ष AAA rating पुनः प्राप्त हुनु हाम्रो स्थायी प्रतिबद्धता, उच्च सेवा मूल्य र ग्राहकप्रतिको विश्वासको प्रतिबिम्ब हो। यो उपलब्धिमा योगदान पुर्याउनु हुने सम्पूर्ण टिम, ग्राहक र सरोकारवालाहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ भनेर स्ट्यान्डर्ड चार्टर्ड नेपालले AAA rating प्राप्त गरिसकेपछि गोरख राणाले भनेको भनाइ पनि अन्तिममा समेटेको थियो। 20 सालको सामग्री मैले यहाँहरूलाई पस्केँ। अब कमर्सियल ब्याङ्कको राजा ब्याङ्क AAA rating पाएको त यहाँले समाचार 20 सालको समाचार मैले पढेर सुनाएँ, सुनिहाल्नुभयो। अब यो नन लाइफ इन्सुरेन्सको राजा पनि छ यहाँ। शिखर इन्सुरेन्सले पायो प्रतिष्ठित AA- rating, देशकै बलियो बिमा कम्पनी रहेको पुनः पुष्टि भन्ने शीर्षकको अर्को खबर छ। शिखर इक्रा नेपालबाट AA- को रेटिङ प्राप्त गरी नेपालको सबैभन्दा बलियो तथा सुरक्षित बिमा कम्पनीको रूपमा उभिन सफल भएको छ। नेपाल सरकारको लगानी तथा वैदेशिक लगानी रहेको कम्पनीहरू बाहेकका कम्पनीहरूमध्ये AA- rating वा सोभन्दा उच्च क्रेडिट स्कोर रेटिङ प्राप्त गर्ने शिखर इन्सुरेन्स एक्लो कम्पनी समेत बनेको छ। नेपालमा सरकारको स्वामित्व रहेको दुईवटा निकाय र वैदेशिक लगानीमा रहेको तीनवटा ब्याङ्कहरूले मात्र AA- वा सोभन्दा उच्च स्तरको रेटिङ प्राप्त गरेका छन्। सो रेटिङका लागि शिखर इन्सुरेन्सले योग्य बन्नुको कारणका विषयमा समेत इक्रा नेपालले विभिन्न पक्षहरूको गहिरो विश्लेषण गरेको छ भनेर लामो विश्लेषण दिएको छ। अनुभवी व्यवस्थापन छ, बजार हिस्सा राम्रो छ, उत्कृष्ट सेल्फ हेसी अनुपात भन्ने कुराहरू छ भने महाविपत्ति पुनर्बिमा तथा उत्कृष्ट पुनर्बिमा एवं जोखिम व्यवस्थापन भन्ने कुराहरूको चर्चा गरिएको छ। राम्रा कम्पनीको मूल्य तल हुँदा हेर्दैनन् अनि टुप्पा पुगेका बेला उही मैले पहिला 1995मा शिखर किने नि भने जसरी किन्न आउँछन्। हे ग्राहक हो, बेलैमा किने पैसा कमाउ, टुप्पा किन्यो भने त हामी जस्तै 5 वर्ष ऐया ऐया भन्ने हो भन्ने कुरासँगै अब लाग्यो अर्को खबरतिर। बजेट अघि अर्थमन्त्री पौडेलले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र राष्ट्र ब्याङ्कका गभर्नरसँग गरे छलफल भन्ने शीर्षकको अर्को खबर छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 82-83 को बजेट अघि बजेटलाई फाइनल गर्नु अघि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष एवं नेपाल राष्ट्र ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्कका गभर्नरसँग परामर्श गरेका छन्। अर्थ मन्त्रालयमा अर्थमन्त्री पौडेलले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी र नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलसँग वित्तीय नीति, राजस्व परिचालन, पुँजीगत खर्च वृद्धि, योजना व्यवस्थापन, निजी क्षेत्रको लगानी प्रवर्धन लगायतका विषयमा परामर्श गरेका जारी विज्ञप्तिमा जनाइएको छ। अर्थमन्त्री पौडेल आगामी आर्थिक वर्षको बजेट निर्माणको अन्तिम चरणमा रहेका छन्। बजेटमा लिइने नीति तथा गरिने नयाँ व्यवस्थाहरूको विषयमा सूचना चुइने डरले अर्थ मन्त्रालयमा सर्वसाधारणको आवत जावत समेत शुक्रबारदेखि कडाई गरिएको छ भनेर खबर गरियो। आजको लागि 20 सालको सामग्री यति। सर्किटवाला माल चाहिएकालाई इक्रा रेटिङको कुरा गरेर के काम? त्यो सर्किटै चाहियो भने बिजुलीको प्लगमा औँला घुसाउनुहोस् अनि स्विच अन गर्नुहोस्, एकैचोटि जति बेला भन्यो त्यति बेला सर्किट लाग्छ। त्यस्तो सर्किटले 2600मा किनेको माल 600मा आउँदा पनि कसैको वास्ता हुन्न। संस्थागत सुशासन भनेको के हो भन्ने कुरा चाहिँ त्यो 2600मा नफसा किन्नेलाई अहिले कति मजाले लागिरहेछ भन्ने कुरो ऐया ऐया गर्छ। अब नेपाली पैसाका समाचारतिर अगाडि बढौँ। दोर्ती खोला जलविद्युतको 19.5 लाख किता लिलामी सेयरमा आजदेखि आवेदन दिन सकिने भन्ने शीर्षकको समाचार छ। पैसो छ भने अक्सन टोलीहरू गए भइगयो। दोर्ती खोला जलविद्युत आयोजना लिमिटेडको जेठ 11 गतेदेखि 11 गते आइतबारदेखि अक्टोबरमा बिक्री नभएको 19,46,676 किता सेयर लिलामीमा बिक्री खुल्ला गरेको छ। जसमा संस्थाको समूहको 12,85,041 किता र सर्वसाधारण समूहको 1,65,956 किता सेयर रहेको छ। यी दुवै समूहको लकिन असार 7 गते सकिँदैछ। ल ठ्याक्कै लकिन पनि खुल्ने, राइट सेयर लिस्टिङ पनि हुने, अनि के हामीले कहाँ पाउने त मूल्य? अहिले बोक्नेलाई त ऐया ऐया होला, गाह्रो छ। ट्रेड टावर लिमिटेडको आइपिओ कहिलेबाट खुला हुँदैछ भन्ने शीर्षकको अर्को खबर छ। ट्रेड टावर लिमिटेडको आइपिओ जेठ 14 गते सर्वसाधारणका लागि खुला हुने भएको छ। कम्पनीले प्रति किता 100 रुपियाँ दरमा 32,96,505 किता सेयर निष्कासन गर्न लागेको हो। ल जेठ 14। सेयर बजारमा यी कारणहरूले अबको साता निकै महत्त्वपूर्ण हुने अनुमान भनेर समाचार आएको छ। सेयर बजारको लागि अबको साता निकै महत्त्वपूर्ण हुने देखिएको छ। नयाँ बजेट पनि यही साता आउने र नयाँ गभर्नर नियुक्तपछि बजारले कस्तो दिशा तय गर्न सक्छ भन्ने आकलन पनि अब बजारमा अबका साताभरिको कारोबारबाट के हदसम्म अनुमान लगाउन सकिने भएको छ। यस्तै गत बिहिबार निकै समयपछि ब्याङ्किङ समूहमा एकाएक चमक देखिएको छ। विशेष गरी लार्ज क्याप कम्पनीहरू चल्ने सङ्केत देखिएको हो। अब ब्याङ्कहरू साँच्चीकै बढ्न लागेका हुन् वा ट्रेडरहरूले एक दिनको लागि मात्रै बुरुक उचालेर मौका छोड्न लागेका हुन् भन्ने कुराको पनि धेरै हदसम्म अबको सातासम्म भर पर्नुपर्ने हुन्छ। कारोबारबाट अनुमान पनि लगाउन सकिने जानकारहरू बताउँछन्। यसैगरी मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा पनि सम्भवतः यही साता आउँछ। तेस्रो समीक्षा भएकोले लगानीकर्ता धेरै अपेक्षा त गरेका छैनन्। सामान्यतया तेस्रो समीक्षामा खासै नीतिगत परिवर्तन गर्ने चलन पनि हुँदैन, किनभने अब आउने साउनमै नयाँ मौद्रिक नीति आउने भएकोले त्यस बेला नै ठूला नीतिगत परिवर्तनहरू गरिने चलन छ। तर भर्खर नयाँ गभर्नर नियुक्त भएका र उनले आउने बित्तिकै तेस्रो त्रैमासिक समीक्षा नगर्ने मौका पाएकाले, समीक्षा गर्ने मौका पाएकाले केही सामान्य नीतिगत परिवर्तन हुन सक्छ भन्ने पनि धेरैको अनुमान रहेको देखिन्छ भनेर भनिन्छ। यहाँ चाहिँ समीक्षा नगर्ने भने चाहिँ के भने पत्रकारले न कति बेला लाउने न कति बेला नलाउने भन्ने कुरो जान्दैन। लु यसलाई यति नै भने के आउँछ, जे आउँछ कतिले आउँछ भन्ने कुरा हामीलाई लागिरहेछ, हामीलाई लाएर हुँदो रहेछ। लामिछानेलाई चुनावमुक्त गर्न सर्वोच्चले गरे अस्वीकार भनेर यो शुक्रबारको खबर हो। शनिबार पनि रुवावासी, आज पनि उहाँ उहाँ छ। लामिछाने अब 2-4 वर्ष फैसला नहुँदासम्म चाहिँ खाए दाल भात कालो भड्डुको। के गर्ने, लामिछाने छामी खाने भयो भन्दाखेरि भगवानका चेलाहरूले गाली गर्थे। जब गलत देखिन्छ गलतलाई गलतै भन्नुपर्छ, राम्रोलाई राम्रै भन्नुपर्छ, राम्रो सन्देश तारिफ गर्ने हो। नराम्रो भएपछि र प्रमाण देख्न थालेपछि अब अघि अगतिला छन् भन्नुपर्छ। हेर्नुहोस्, आफ्नै घरको मान्छे भए पनि, तर झोलेहरूले झोले खोले नबोलेसम्म सकिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक आइतबार बस्दै रहेछ। दिउँसो 2 बजे पार्टीले चमतीमा केन्द्रीय समिति बैठक बस्ने राष्ट्रपाले जानकारी दिएको छ भन्ने अर्को खबर सेतो पार्टीले लेखेको छ। अब राप्रपाको धार्मिक यात्रातिर लागौँ। राप्रपाको धार्मिक तथा जनजागरण अभियान सुरु भएको रहेछ। यसरी बाँडियो निम्ता भनेर बाटो बाटोमा हिँडेर स्थानीय जनताहरूलाई यो निम्ता बाँड्दै गरेको फोटोसहित पार्टी उच्चपदस्थ पदाधिकारीहरू नेताहरूले यो खबर रातो पार्टीले लेखेको छ, कार्ड दिँदै गरेका रहेछन्। अब हजुरबुबा ज्ञानेन्द्र शाहसँग किन नारायणहिटी पुगे हृदयेन्द्र शाह भन्ने शीर्षकको अर्को खबर छ। हालै अमेरिकाबाट नेपाल आएका हृदयेन्द्र शाह पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हुन्। उनै हृदयेन्द्र पूर्व राजासँगै शनिबार नारायणहिटी पुगेका छन्। आफ्नो हजुरबुबा पूर्व राजा ज्ञानेन्द्र शाह समक्ष हृदयेन्द्रले पूर्व मुमा बडमहारानी रत्न राज्यलक्ष्मी शाहलाई भेट्ने इच्छा व्यक्त गरेपछि ज्ञानेन्द्र उनलाई लिएर नारायणहिटी परिसर स्थित महेन्द्र मन्जिल पुगेका हुन्। पूर्व राजा सपरिवार बिहानै नारायणहिटी दरबार सङ्ग्रहालय स्थित श्री चक्र व्यूह नारायण धाम दर्शनका लागि पुगेका थिए। दर्शन पश्चात उनीहरू महेन्द्र मन्जिल पुगेको राप्रपाका नेता ऋषिराज देवकोटाले बताएका छन्। महेन्द्र मन्जिलमा रहेको मन्जिलमा रत्नको बसोबास रहँदै आएको छ। रत्न कहाँ पूर्व राजा ज्ञानेन्द्र, पूर्व रानी कोमल र युवराज हृदयेन्द्र सहितको परिवारको उपस्थिति रहेको थियो भनेर भनिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहसँगै किन नारायणहिटी पुगे हृदयेन्द्र शाह भन्ने शीर्षकमा रातो पार्टीमा लेखिएको छ। अब अभियान दैनिकको खबर छ, आर्थिक सुधार आयोगको प्रतिवेदन 3 वर्षभित्र कार्यान्वयन गर्न 408 बुँदे कार्ययोजना भन्ने शीर्षकमा यो सरकारले पास गरेको 3 वर्षभित्र आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्ने कुरा पास गरेको कुरा सबैतिर छ। अभियान दैनिकबाट पनि लिए मैले, अघि पनि थियो। 10 वाणिज्य ब्याङ्कको कर्जा गुणस्तर मूल्याङ्कन बङ्गलादेशी कम्पनीले गर्ने सम्भावना भनिएको छ। त्यो कम्पनीको नाम पनि आएको छ, मैले एकछिनमा पढ्छु। यो अभियान दैनिकमा मैले शीर्षक मात्रै जानकारी दिएँ। नागढुङ्गा सुरुङ मार्ग 6 महिनाभित्र सञ्चालनमा ल्याउने तयारी भनिएको छ। यो खबर पनि अभियानमै लेखिएको छ। नेप्सेले तोक्यो हिमालयन रिइन्सुरेन्सको बोनस सेयर पछिको मूल्य समायोजन भनिएको छ। एडजस्टेड प्राइस आएको रहेछ, 9 रुपियाँ 69 पैसा तोकेको हो, जसमा अघिल्लो अन्तिम मूल्य थियो 975 रुपियाँ 71 पैसा भनेर भनिएको छ। 933 रुपियाँ 69 पैसामा कारोबार हुन्छ। फेरि यत्रो धेरै किन घट्यो भनेर गुवा गर्नु होला भन्ने लाग्छ। 4.5% बोनस सेयरको प्राइस समायोजन हो। 4 खर्ब ऋण उठाउँदा 3 खर्ब 8 अर्ब त सामा ब्याज भुक्तानीमै गयो भनेर भनिएको छ। देशको स्थिति यस्तै छ। भित्राउन लागेको बाली र स्याउ असिनाले सखा भनेर यो जुम्लाको खबर हो, दुखद खबर छ। भीषण असिना पानीले जुम्लामा हिउँदे बाली र स्याउ बगैँचा सखा पारेको छ। भित्राउने तयारीमा रहेको हिउँदे बाली जौ, गहुँ र भर्खर फुल फुलेको फल लाग्ने तयारीमा रहेको स्याउका बिरुवामा असिना पानीले ठुलो क्षति पुगेको हो भनेर भनिएको छ। पुरै त्यहाँ परेको हिउँ र असिना पानीले त्यहाँका रुखहरू पुरै भैँभरि सर्रै देखिएछ हो। हेर योपालि स्याउ कम हुन्छ जस्तो छ देशभरि। विपक्षी मात्र होइन, काङ्ग्रेसभित्रबाटै पनि गृहमन्त्री लेखकको राजीनामा माग गरिएको छ भन्ने शीर्षकमा नयाँ पत्रिकामा लेखिन्छ। विपक्षी मात्र होइन, अब शेखर कोइरालाले पनि अब राजीनामा बाटो खाली गर्नुपर्छ भनेर भन्नुभएको अडियो, भिडियो र लिखित सामग्रीहरू सबै पत्रिकामा छ। अब 3वटा मोबाइल चलाउँथे, हामी जस्ता जनताले दुईटा चलाउँदा ठुलो कुरै भएन। हेर्नुहोस्, 3वटा मोबाइल चलाउँथे अध्यागमन प्रमुख भट्टराई, एउटा मोबाइलबाट मात्रै, मोबाइल मात्रै सेटिङमा प्रयोग भयो भनेर भनिएको छ। ल हेर्नुहोस्, एउटा मात्र होइन, 3टा मोबाइल प्रयोग गर्थे रे, तर एउटा मोबाइलबाट मात्रै सेटिङको कुराकानी हुँदो रहेछ। अब अर्को खबर छ, सर्वोच्चको आदेशपछि उजुरीकर्ताको बिलौना, मेरै कारणले रवि थुनामा परेका हुन् भने म पापको भारी बोक्दिन सक्दिनँ भनेर भनेका रहेछन्। आफू सहकारी पीडित भए पनि रवि लामिछाने विरुद्ध जाहेरी नदिएको भनेर पटक पटक सार्वजनिक गर्दै आएका नारायण पहराईले रविलाई पूर्वपक्षका लागि थुनामै राख्ने उच्चको आदेश सर्वोच्चले सदर गरेपछि बिलौना गरेका छन्। रवि विरुद्धको मुद्दामा प्रहरी र समितिले आफूलाई जबरजस्ती तानेको र आफ्नै कारण उनी थुनामा गएको भए पापको भारी बोक्न नसक्ने भन्दै पीडा सार्वजनिक गरेका हुन्। म जारीकर्ता होइन, मलाई प्रहरी र राज्य समितिले जबरजस्ती मुद्दामा तानेको छ, तर सर्वोच्चको आदेशमा समेत मेरै नाम उल्लेख गरी वादी बनाएर राखिएको रहेछ। शनिबार राति फेसबुकमा उनले गम्भीर मनोभाव व्यक्त गर्दै लेखेका छन्, मेरै कारणले रवि लामिछाने थुनामा परेका हुन् भने म त्यो पापको भारी बोक्न चाहन्न, कृपया दया गरी मेरो नाम हटाइयोस्। अब के गर्ने, बेला नगर्ने, अब के जाति गरिसक्यो दैलो देखेर के काम। यी हुन् अर्बभन्दा माथि हुन्डीको कारोबार गर्नेहरू भनेर हुन्डी कारोबारीहरूको समाचार आएको रहेछ। डिजिटल वालेटको दुरुपयोग गरेर एउटै समूहबाट 2 वर्षमा 31 अर्बको हुन्डी कारोबार भएर छ। गिरोहका 30 जना पक्राउ परेका रहेछन्। सम्पत्ति शुद्धिकरणमा पनि उनीहरूको अनुसन्धान हुँदैछ भन्ने चर्चा छ। फोटो अनुहारसहित यो खबर नयाँ पत्रिकामा लेखिएको छ। अब यो देशभरि भएको रमिता सरकारी कर्मचारीको कुलिङ पिरियडमा सरकारको परीक्षा भन्ने शीर्षकमा सम्पादकीय छ। पछिल्लो पटक लाभा लस्कर लाएर सचिवहरू हामीलाई चाहिन्छ, राजीनामा दिँदाको भोलिपल्टै हामीलाई कागज चाहिन्छ हातमा भनेर, एउटा हातमा राजीनामा अर्को हातमा नियुक्ति चाहिन्छ भनेर बुरुक्क उफ्रेका यिनीहरूलाई अब सरकारले कसरी ट्याकल गर्छ भन्ने कुराहरूको चर्चा सम्पादकीयमा गरिएको छ। गृहमन्त्रीको प्रश्न, कर्मचारीमाथि अनुसन्धान सुरु हुँदा मन्त्रीले राजीनामा दिँदै जाने हो त भनेर भनेका छन्। अनि लामिछानेलाई चाहिँ किन खेदानी तिमीले भनेर सोध्यो भने त हेर घन्टे भन्छन् फेरि, यस्तो छ। त्यही कुरा अरूलाई लाग्ने आफूलाई नलाग्ने, यो चाहिँ गलत हो है। काठमाडौँ उपत्यकाको भिडभाड र सुनसान पहाडहरूको कथाले परिवर्तनमा रहेको राष्ट्र चुनौतीहरूलाई उजागर गर्छ भनेर कोलाहाल काठमाडौँ भन्ने शीर्षकमा यो एउटा लेख छ। कोलाहाल काठमाडौँको लेख, यहाँबाट कतिन्जेल बस्ने कोलाहाल काठमाडौँमा विचार हो, प्राध्यापक डाक्टर विश्वबन्धु कायस्थको यो खबर अन्नपूर्ण पोस्टमा थियो। यो मनसुनमा 30 वर्ष यताकै धेरै पानी पर्छ भनेर अब खुसी हुनु कि दुःख हुनु, यो खबर बिजनेस पानामा छ। यो मनसुनमा 30 वर्ष यताकै धेरै पानी पर्छ, हिम पहिरोदेखि हिमताल विस्फोटको खतरा छ भनेर मौसम विज्ञहरूले भनेका रहेछन्। बिजनेस पानाले लेखेको छ। मुटु चिसो बनाउने तातो बनाउने भन्नु होला। 16 वर्ष यता केही रेकर्ड ब्रेक गर्दै भारत प्रवेश गर्यो मनसुन, नेपालमा आउँछ कहिले भन्ने कुराको शीर्षक पनि बिजनेस पानाले नै लेखेको छ। 10 ठुला वाणिज्य ब्याङ्कको लोन पोर्टफोलियो रिभ्यू गर्ने जिम्मा बङ्गलादेशको कम्पनीलाई भन्ने शीर्षकको बिजनेस पानामा खबर छ। यसको नाम हो हाउलदार युनुस एन्ड कम्पनी भनेर भनिएको छ। अरू धेरै कम्पनीहरू छन्, सर्टलिस्टमा यो कम्पनी परेको हो भनेर भनिन्छ। बिजनेस पानाले लेखेको छ। आइजिन विवादले लगानीकर्ताको सम्पत्ति बन्धक भनेर पन्धकले बनाइन् बन्धक भन्ने शीर्षकको छ यो खबर बिजनेस पानामा। एउटा गतिलो काम गर्न खोज्दै थिइन्, दिँदैनन् हो दिँदैन, सब लागेर मिडिया लागेर ट्रायल गरेर तिनलाई आपत पारिछन्। राष्ट्र ब्याङ्क गभर्नर र धितोपत्र बोर्ड अध्यक्ष बीच भेटवार्ता, पुँजी बजार सुधारको विषयमा गहन छलफल भनेर नवनियुक्त गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेल र अहिलेका सेवनका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ बीचको भेटवार्ता हुँदै गरेको फोटोसहितको खबर यो बीच पार्टीले पनि लेखेको छ। पुँजी बजारलाई अझ राम्रो बनाउने भनेर दुवैजना बीच छलफल भएको भन्ने कुरा आयो। आधा दर्जन नीतिगत सुधारको प्रतीक्षामा छ लघुवित्त क्षेत्र, गभर्नर पौडेलको प्राथमिकतामा पर्ला त भनेर बीच पार्टीमा अर्को पनि लेख छ। नपरेर के गर्ने हो र, लघुवित्त त धेरैसँग जोडिया छ भनेर अस्ति अन्तर्वार्तामा भनिसकेका छन्, केही गर्लान् आश गरौँ। अर्थशास्त्री डाक्टर प्रकाश श्रेष्ठ राष्ट्र ब्याङ्कबाट अवकाश भन्छन्, अझै पनि सार्वजनिक छु, राष्ट्र सेवा गरिरहन्छु भनेर, तलब आउँछ भने त म काम गरिरहन्छु नि भनेर यी डाक्टर प्रकाश कुमार श्रेष्ठले भन्नुभएको छ, जुन राष्ट्र ब्याङ्कबाट रिटायर हुनुभएछ। बहुराष्ट्रिय कम्पनीद्वारा 2 लाखभन्दा बढी कामदार कटौती गरिएको रहेछ, यो खबर क्लिक मान्डुमा उल्लेख छ। वृद्धभत्ता पाउने उमेर अब 2 वर्ष थपेर कर्मचारीको तलब बढाउँदैछ सरकारले भन्ने कुराको खबर पनि आएको छ, क्लिक मान्डुले लेखेको छ। सत्य के हो बजेट भाषणमा आउला। 10 ठुला ब्याङ्कको लोन पोर्टफोलियो रिभ्यू बङ्गलादेशी अडिटरले गर्ने भनेर यो हाउलडवार युनुस एन्ड कम्पनीको कुरो चर्चा छ। 67 दिलकुस सिए ढाका बङ्गलादेश भनेर भनिएको छ। त्यो अडिटरको लोगो, दुईजना व्यक्तिको फोटो सहित खबर क्लिक मान्डुमा राखिएको छ। संसारमै नभएर लागू गर्दै सिडिएससीले पन्दकको बदनियत भनेर हेर त क्लिक मान्डुले पनि तिनलाई लखेट्न लागेको छ, उनको मिसुक्क हाँसेको फोटोसहित प्रवीण पन्दक प्रबन्ध निर्देशक सिडिएससी क्लियरिङ भनेर। यी अहिलेका प्रमोटरको बडो मनोमानी थियो, तिनले दुईवटा हाइजिन नम्बर इस्यु गर्छु भनेर चिरिप्प समाएर बसेको, के देखिछ अन्ते गाह्रो पार्ने भयो, यिनलाई लखेट्छ। 2 वर्षभित्रै फन्ड रेज गरिसक्नुपर्ने नीतिले समस्यामा पिइभिसी व्यवसाय विस्तारमा कठिनाई भनेर यो खबर पिइसीको सेक्टरको आएको रहेछ, क्लिक मान्डुमा गरिएको, मैले जानकारी दिने काम गरिहालेँ। आइएमएफको मिसन नेपाल आउँदै रहेछ, इसिएफ लोन लिने बेला गरेको प्रतिबद्धता कार्यान्वयन मूल्याङ्कन हुने भनेर फेरि आइएमएफ टोली नयाँ गभर्नर भएपछि अब बुर्कुसी मार्दै आउँदैछ पुच्छर उचालेर। अब आर्थिक सुधार सम्बन्धी प्रतिवेदन कार्यान्वयन गर्ने कार्ययोजना तयार भएर छ, 3 वर्षभित्र लागू गरिसक्ने भनेर हिजो छलफल भएर छ। यो खबर मन्त्रीपरिषदको बैठकमा पनि भएको कुरा सही पत्रिकामा छ। शिखर इन्सुरेन्सले पायो AA- credit rating, कस्तो छ वित्तीय क्षमता भन्ने शीर्षक समाचार यो बिमा पोस्टमा पनि रहेको छ। चौधरी ग्रुपको सम्राट सिमेन्टको कुरा छ, यो समाचार लगातार आइरहेको छ, डुब्दैछ यो सिमेन्ट भनेर भनिन्छ। चुक्ता पुँजीभन्दा 5 गुणा बढी ऋण रहेछ, 1 खर्ब 60 करोडको व्यापार खुम्चियो भनेर यो खबर आएको छ। सम्राट सिमेन्ट पुरै उत्तानटाङ लायो, अब आइपिओ ल्याउँछन् चौधरीले, पिर नगरौँ। पुँजी बजारले कसरी पैसा छाप्छ कसैलाई जान्न मन छ भने अच्युत कुमार ओझाले लेख लेख्नु भएको छ मेरो लगानीमा। सानो रकमबाटै सुरुवात गर्न सकिन्छ यो क्षेत्रमा भनिएको छ। दीर्घकालीन सम्पत्ति सिर्जना गर्न सकिन्छ, नगदमा तुरुन्त बदल्न सकिने एउटा सबभन्दा महत्त्वपूर्ण र सजिलो क्षेत्र यही हो। आफ्नो सम्पत्तिलाई नगदमा बदल्न तुरुन्तै सकिने, उच्च प्रतिफलको सम्भावना अधिक रहने ठाउँ यो हो। मालिक बन्ने अवसर बन्छ, अब नोकर होइन मालिक बन्न सकिन्छ यो पुँजी बजारबाट भन्ने कुरा रहेछ। आफ्नो पेसा र व्यवसाय सँगसँगै पनि यो काम गर्न सकिन्छ भन्ने कुराको चर्चा छ। अनलाइनबाट कारोबार गर्न सकिन्छ, हुँ जान ढोका ढकढकाउन चाबी खोल्न जानु पर्दैन भन्ने कुराको चर्चा पनि यसमा गरिएको छ। निष्क्रिय आम्दानी यदि छ भने त्यसलाई लगाएर पुँजीलाई आफ्नो एसेट्समा बदल्न सकिन्छ भन्ने कुराको चर्चा छ। सम्पत्ति सुरक्षामा खर्च नहुने भनेर फेरि चोरी होला कि फेरि लकरमा राख्नु पर्ला कि भन्ने डर नहुने भन्ने कुराको चर्चा छ। लगानीमा विविधीकरण गर्न सकिन्छ, हरेक क्षेत्र छान्न सकिन्छ भन्ने कुरो चर्चा छ। चक्रिय वृद्धि हुन्छ भनेर सेक्टर वाइज रोटेसन आउँदाखेरि आफ्नो सम्पत्ति पनि बुरुक्क उफ्रिन्छ भनिन्छ। सेयर बजारका जानकार हुन् यो लेखका लेखक भनेर भनिएको छ। यो कस्ता व्यक्ति हुन् तपाईँहरू हेर्नुहोला। अच्युत कुमार ओझा भनिएको छ। पुँजी बजारले पैसा कसरी छाप्छ भन्ने शीर्षकमा प्रश्नचिन्ह सहितको शीर्षक थियो मेरो लगानीको लेख। प्रतिरोध क्षेत्रमा नजिक छ कुमारी ब्याङ्क, लो ब्याङ्क पनि प्रतिरोध क्षेत्रमा पुगेछ, हेरौँ कम्पनी विश्लेषण भनेर यो मेरो लगानी एआई चार्टले लगाएको रहेछ। यो चाहिँ एआई चार्ट पनि यसमा छ। भोल्युम बारहरू, एमएसिडी बारहरू, भर्खर एमएसिडीमा बुलिस क्रसओभर भएको छ। Stochastic RSI higher high higher low बन्दै गइरहेको देखिन्छ। वित्तीय अवस्थाको विषयमा पनि चर्चा छ। यस्तै चर्चा छ। आधारभूत पक्षहरू र टेक्निकल पक्षहरूलाई समावेश गरिएको छ। फियर एन्ड ग्रिड सेन्टिमेन्ट पनि यसमा जोडिएको छ। ल मेरो लगानीमा कुमारी ब्याङ्क पुग्यो रेजिस्टेन्स क्षेत्रमा भन्ने कुरा छ। आज ब्रेकआउट होला कि ब्रेकडाउन होला बुझ्नु होला। गभर्नर राजनीतिक व्यक्ति हुँदा हुँदै पनि योग्य व्यक्ति नियुक्त हुनुभएको छ भनेर जिन्दगीभरि कार्यवाहक हुन खोजेका कार्यवाहक अध्यक्ष ताराप्रसाद फुलेलको अन्तर्वार्ता मेरो लगानीले लेखेको छ। अब जाउँ, मन्त्रीमाथि मानव तस्करीको आरोप लागेसँगै गृह मन्त्रालयले दियो स्पष्टीकरण भनेर यो 50 लाख दैनिक चिरिप्प पारेको त्यो लिस्टो सहितको खबर बाहिरिएपछि अप्ठ्यारोमा परे गृहमन्त्री। एसेम्बल उद्योगमा सहुलियत सवारी आयात मात्र गर्ने मुलुकको परिचय बदल्ने अवसर हो भनेर अहिले नेपालमा खुलेका एसेम्ब्ली उद्योगहरूलाई दिने सहुलियतका कुराहरू चर्चा गरेको छ क्यापिटल नेपालले। अब गभर्नरको आशमा दुई कार्यकारी निर्देशक श्रेष्ठले पाए अवकाश, फर्किएलान् त भट्ट भन्ने शीर्षकमा ब्याङ्किङ खबरले लेखेको छ। फर्कलान् नि आउँछु भनेका छन् भन्नु पर्यो। इतिहासकै कमजोर महानिर्देशक बने चण्डी घिमिरे। चण्डी घिमिरेको नाम सुन्नुभयो होला, अहिले अन्तर्राष्ट्रिय विभागतिर कि अनुसन्धान विभागतिर छन्, जसको कार्यशैलीले अन्तर्राष्ट्रिय विभाग नै खारेजीमा पर्यो भन्ने यो शुक्रबार भएको मन्त्रीपरिषद बैठकको सार्वजनिक भएको निर्णयपछि चण्डी घिमिरेको नेतृत्वमा भएको राष्ट्र विभाग चिरिप्प सकियो। आनन्द भयो। भिसिटिएसले कम दुःख दियो, त्यो भिसिटिएस लगेर अन्तमा जोडिदियो हुन्थ्यो, बहुत दुःख दिए। ए बिल काटेको छ, पहिला अपलोड गरेको छ, गाडी लोड अनलोड हालेको छ, हैरान हैरान एकजना स्टाफ थपेको छ, दुःखमाथि दुःख, कमाइ बढ्ने होइन, खर्च मात्रै बढाएको छ। नयाँ स्टकलाई लाइसेन्स दिने निर्णयबाट पछि हट्यो सरकार, अब नेप्सेमै निजी क्षेत्रलाई सेयर दिने भन्ने शीर्षकको खबर अब सिंहदरबार पोस्टमा आएको छ। सत्य तथ्य आफै बुझ्नुहोला। राजसंस्थान विभाग खारेज भयो, सरकारको निर्णय पनि आयो, अब 14वटा अरू ऐन पनि खारेजीमा परेका छन् भन्ने कुराको चर्चा छ। सबैभन्दा आनन्द भएको छ यो राष्ट्रिय अनुसन्धान विभाग चाहिँ, राष्ट्रिय अनुसन्धान विभाग खारेज हुनु त यति राम्रो कुरो हो कि भनिसाथ झन् चोकमा उभिएर एकचोटि ट्राफिक नाचेको थियो एउटा ट्राफिक, त्यसरी नाचे पनि फरक पर्दैन। हेर्नुहोस् व्यवसाय यदि हुनुहुन्छ भने। अब भिसिटिएस पनि के हुन्छ भन्ने कुरा आयो। अब के हुन्छ भन्दाखेरि अब तिनी चण्ड घिमिरेसँगै जान्छ। दिदर बोर्डका अध्यक्षलाई सरकारको सन्देश भनेर आएको छ एउटा खबर। यो सत्य तथ्य के हो बुझ्नु होला। राजीनामा गरेर ग्रेसफुल एक्जिट लिनुहोस् भनेर अहिलेका सन्तोष नारायण श्रेष्ठलाई भनेछन्।
फागुन तेरो सरकार हटाइदिन्छु भनेर भनिसकेपछि कता रिस उठिन्छ ओलीलाई भन्ने कुरा हामीलाई लागिरहेछ। यता सेवा अध्यक्षलाई पेला पेलै छ, यी पनि के कम भनेर लागिरहेछन्, फ्याट उता दर्ता होला गाह्रो। हृदयेन्द्र सहित पूर्व राजा दम्पति गए नारायणी स्थित मन्दिरमा पूजाआजा गर्न भन्ने चर्चा छ। ज्ञानेन्द्रलाई हिजो आज पद लोभ भयो कि के हो, मन्दिरतिर बडो धागा छन्। 15 जनाको टोलीसहित पूर्व राष्ट्रपति भण्डारी चीन गइन्। एमालेको टोलीको नेता बनेर भण्डारी 15 सदस्य टोली बोकेर चीन भ्रमण पुगिन्। देशको चिन्ता बडो छ, आफ्नै बुढा चिन्ता छैन, देशको चिन्ता छैन, यस्तो ताल छ। गभर्नर पौडेलले सचिवालयमा बनाउन थाले टिम, निर्देशक अधिकारीलाई गभर्नर कार्यालयमा ताने भन्ने शीर्षकको खबर बिजमाण्डु लेखेको छ। गर्नु पर्यो नि त, हात काँचेर बसेर भएन। अब जोखिमको भुमरीमा नेपालको जलविद्युतको भविष्य भन्ने शीर्षकमा जलवायु परिवर्तनपछि हिमताल विस्फोट र बाढीको कहर भन्ने शीर्षकमा यो लेख आएको छ। ऊर्जा खबरमा जलविद्युत लभरहरूले पढ्दा घाटा हुँदैन भन्दै हामी जान्छौँ अब कान्तिपुर दैनिकतिर। कर कार्यालय खारेज भयो, खुसी हुन्थे भनेर, खुसी त हुन्थे नि, जनता खुसी हुन्छन् सबभन्दा धेरै। त्यो भ्याट नलिने, इन्डाइरेक्ट ट्याक्स नलिने, केही पनि नलिने, कति आनन्द हुन्छ। दुबईमा खोइ करै नलिकन चलिरहेछ देश, चलाउन सकिन्छ के हेर्नु, चोरै चोर छ नि यहाँ, गाह्रो छ। भिजिट भिसामा अनावश्यक दुःख दिएर रकम चिरिप्प पारेका आरोप लागेका गृहमन्त्रीलाई अब काङ्ग्रेसका शेखर कोइरालाले पनि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् भनेर भनेको कुरा कान्तिपुरले बक्स न्युज बनाएको छ। सहकारी ठगीमा संलग्नको राहदानी रोक्ने कानुन ल्याउँदैछ सरकारले भन्ने कुरा पनि कान्तिपुरको पहिलो पृष्ठमा छ। शिवम सिमेन्ट प्रस्तुत गर्दछ नो कम्प्रोमाइज भनेर देशका केही स्टारहरूको फोटोसहित यो पहिलो पृष्ठमा विज्ञापन रहेछ। के हेर्ने, 158 नम्बरमा भएपछि बोक्नु भन्नु पर्यो। सङ्क्रमणकालीन न्यायिक आयोगप्रति पीडितको आपत्ति भनेर अर्को समाचार पनि छ भित्री पृष्ठमा। अब फेरि 35 दिने सूचना आएको छ सिटिजन ब्याङ्कको, कान्तिपुरमै आयो, हेर्नुहोस् त सस्तो पैसा गएको। कुलिङ अफ पिरियड भनेर भनिन्छ, आचरणले मागेको व्यवस्था भनेर टङ्कमणि शर्माको लेख छ, तिमी पनि गदिला होइनौ। गाजाका बालबालिकाको भोकले खोजेको मानव समवेदना र संवेदना भन्ने शीर्षकको खबर छ। आरोप लागेका गृहमन्त्रीले राजीनामा दिनु पर्ने होइन र भन्ने शीर्षकको चर्चा छ। यदि तपाईँ विश्वनाथ पौडेलको लिखित अन्तर्वार्ता पढ्न चाहनुहुन्छ भने कान्तिपुरको भित्री पृष्ठमा छ। अब ब्याजदर घटे वा बढे पनि अनुमान योग्य र अपेक्षित नै हुनेछ, हामी महाप्रसाद अधिकारी जस्तो टेबल मुनि एउटा खुचुक्क 4-12 ल्याउने छैनौँ भनेर प्रष्ट भाषामा सन्देश दिएका छन् गभर्नरले। अब ब्याजदर घटे वा बढे पनि अनुमान योग्य र अपेक्षित नै हुनेछ। शीर्षक हेरेरै बुम बुम छ हेर्नु। यो अन्तर्वार्ता पढ्न चाहनुहुन्छ भने कान्तिपुरको पुरै पृष्ठमा छ, भन्नुहोस् बताउनुहोस् पढेर के छ यो भित्र गुदी लामो छ, अब सानसानो अक्षर छ, अब अहिले मैले हतारले गर्दा पढ्न सक्दिनँ, समय अभाव पनि छ। गाजामा रात लुटिँदा मानवीय सङ्कटबाट गइरहेछ राष्ट्र प्रमुख भन्ने शीर्षक, राष्ट्रसङ्घ प्रमुख भनेर यो खबर पनि भित्री पृष्ठमा छ। गभर्नरको अन्तर्वार्ता आएर छ, हेर्नु होला है साथीहरू, कान्तिपुरको भित्री पृष्ठमा पुरै पेजमा छ। सातामा झन्डै 77 अङ्कले बढ्यो शेयर बजार भन्ने शीर्षकको कान्तिपुरको बार चार्ट सहितको खबर पनि छ। कारोबार अङ्कको किसानको भुक्तानीमा व्यवस्था गर्दैछ दुग्ध सहकारी भन्ने शीर्षकको खबर पनि छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालको 35 दिने सूचना पनि आएर छ, चिरिप पारेर हेर्नुहोस्। ल अझै अगाडि बढौँ। त्रिवीमा आन्तरिक प्रतिस्पर्धाबाट नियुक्ति गर्न सर्वोच्चको रोक भन्ने शीर्षकको अरू खबर पनि छ। यस्तै यस्तै खबरले भरिएको छ। अझै अगाडि बढौँ। नेपोली इटालियन सरी ए च्याम्पियनसिप भन्ने कुरा खेलकुदका खबर पनि के का फुटबल होला सायद यो। यस भन्दै लागौँ, समाचार पत्र दैनिक पनि आइपुगेको होला त्यतातिर। समाचार पत्र दैनिक जेठ 11 गते, आज कति गते हो? 12 गते, हिजोको पढिएन, आजको आएको रहेछ, हिजोको मात्रै रहेछ, हिजोको पढ्न फाइदा भएन। समाचार पत्र दैनिक। अब हामी नियमित प्रस्तुतितिर लागौँ। राष्ट्र ब्याङ्कको डेटा के छ नयाँ छ 20 तारिकको, अस्ति जे पढेको त्यही डाटा छ। 6892 टोटल डिपोजिट, 6158 कमर्सियल ब्याङ्कको टोटल डिपोजिट, 735 छ अदर एफआई टोटल डिपोजिट, 5529 छ टोटल ल्यान्डिङ, 4912 छ कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ, अदर एफआई टोटल ल्यान्डिङहरू पनि 617। सिडी रेसियो 79.02, अन्तर्ब्याङ्क ब्याजदर 3। यतापट्टिको रिपोर्ट राम्रो छ, राष्ट्र ब्याङ्कको डेटाहरू सबै ठिक छन्। अब आजको प्रेरक प्रसङ्गतिर लागौँ। प्रधानमन्त्रीको रेल यात्रा भन्ने शीर्षकमा रहेछ। इङ्ल्यान्डका प्रधानमन्त्री विलियम इगवाट ग्याल्टोन, कस्तो अप्ठ्यारो नाम, एक साधारण किसानका छोरा थिए। उनी अत्यन्त सादा जीवन व्यतीत गर्थे, यहाँसम्म कि उनी आफ्नो लुगा आफै सफा गर्थे र बिहान बिहान साइकलमा झोला झुन्डाएर सब्जी किन्न निस्किन्थे। एकपटक रेलमा यात्रा गरिरहेका बेला स्टेसनमा एउटा पत्रिकाका सम्पादक उनलाई भेट्नका लागि आएका थिए। उनको विचार थियो प्रधानमन्त्री अवश्य पनि पहिलो श्रेणीमा डब्बामा बसेका होलान्, त्यसैले उनले पहिलो श्रेणीका 3वटा डब्बा खोजे, तर उनी त्यहाँ भेटिएन। तब पहिलो श्रेणीको एउटा झ्यालमा एउटा महँगो लुगा लगाएको नवयुवक उनले देखे। ती नवयुवकसँग सम्पादकले प्रधानमन्त्रीबारे सोधे। ती नवयुवकले उनलाई जवाफ दिए, यहाँ यो डब्बामा हुनुहुन्न, उहाँ त द्वितीय श्रेणीको डब्बामा हुनुहुन्छ। युवकको कुरा सुन्दा ती सम्पादकलाई विश्वास पनि लागेन। उनले भने, यहाँ जस्तो नेता पहिलो श्रेणीको साटो द्वितीय श्रेणीमा यात्रा गर्ने कुरा मलाई अलि विश्वास लागेन। ती पत्रकारको कुरा सुनेपछि ती युवकले भने, मैले झुटो बोलेको होइन, म उहाँको छोरा हुँ। त्यसपछि सम्पादक दोस्रो श्रेणीमा डब्बामा पुगे। त्यहाँ उनको सिटमा पत्रिका पढेर बसिरहेका थिए। त्यो देखेर सम्पादकले सोधे, श्रीमान तपाईँ प्रधानमन्त्री भएर पनि द्वितीय श्रेणीको डब्बामा यात्रा गरिरहनु भएको छ, तर तपाईँको छोरा चाहिँ पहिलो श्रेणीको डब्बामा यात्रा गरिरहेका छन्, किन यस्तो हो भनेर पत्रकार महोदयको कुरा सुनिसकेपछि मुसुक्क मुस्कुराउँदै प्रधानमन्त्रीले भने, म एउटा सामान्य गरिब किसानको छोरा हुँ, त्यसैले दोस्रो श्रेणीको डब्बामा यात्रा गर्दैछु, तर मेरो छोरा चाहिँ प्रधानमन्त्रीको छोरा हो, त्यसैले ऊ पहिलो श्रेणीमा यात्रा गर्दैछ भनेर यो आजको प्रेरक प्रसङ्ग थियो। प्रधानमन्त्रीको रेल यात्रा भन्ने शीर्षकमा यो आजको नयाँ पत्रिका दैनिकमा लेखिएको थियो। अब यसपछि हामी जान्छौँ, केही खबर आएको छ, मेसेज आएको छ, खबरभन्दा पनि यो सेयर बजारको लीला भनेर भन्नुभएको छ। सेयर बजारको गजबको खेल, कहिले नाफाको रेल कहिले घाटाको भेल, आज किन्यो सुनौलो सपनादेखि भोलिपल्ट बजारले दिन्छ ठगी। गुगलको खबर छिमेकीको सल्लाह, बजारमा कसले पो बुझ्ला हल्ला, बुल आयो बुल आयो भन्दै हाम फाल्छन्, बियर आयो बियर आयो भन्दै रुवाउँछन्, पोर्टफोलियो हेऱ्यो मनै श्रिङ्ग हुन्छ, लगानी गरेको पैसा जिरोमै पुग्छ, तर पनि आशाको दियो बलिरहन्छ, फेरि एकपटक भाग्य चम्किन्छ। जे होस् बजारको यो अनौठो यात्रा हो, कहिले खुसीको गीत कहिले आँसुको धारा, आउनुहोस् हाँसो र रमाइलो गरौँ, किनकि सेयर बजार त यस्तै हो साथी भनेर भन्नुभएको छ। यो सेयर बजारसँग सम्बन्धित आजको यो म्यासेज थियो। अब कविवरको कवितातिर हामी लाग्छौँ। कविवर कविता भर्खरै 26 मिनट अगाडि आएको छ, त्योभन्दा अगाडि हिजोकै छ। एउटा देश दुई थरी कानुन, एउटा भ्रष्टाचार गर्यो भने समाउने, अर्को भ्रष्टाचार सके जति गर्न पाउने भन्ने अलिक पुरानो अपलोड गर्नुभएको छ। त्योभन्दा हिजो बेलुका थियो लेखक भएरै पनि कसै कसैले, लेखक भएरै पनि कसै कसैले दिनकै 50 लाख कमाउँदा रहेछन्, आफूले लेखेको त दिनको 50 रुपियाँ पनि कमाइ हुँदैन भनेर भनेको छ। लेखक भएरै पनि कसैले दिनकै 50 लाख कमाउँदा रहेछन्, आफू लेखेको त दिनको 50 रुपियाँ पनि कमाइ हुँदैन भनेर भनेका छन्। के रे के रे अदालतको आदेश मान्दिन रे, तिम्रो बाको शासन हो भनेर भगवानको कुनै बेलाको स्ट्याटस पनि प्याट्ट पठाउनु भयो। गाह्रो छ भगवान्लाई पनि, हेर्नुहोस् बेला भनिगए, अहिले आफैले खनेको खाल्टो त्यसमा दर्याम दर्याम गर्नु परेछ। अब अर्को कविता तत्तातो छ, नाम भिजिट भिसा काम मानव तस्करी। नाम भिजिट भिसा काम मानव तस्करी, तलब दिनको 50 लाख, कम्पनी देवर बाबु, पद छोड्नु हुँदै पर्दैन, संसदीय छानबिन समिति गठन गर्नु पर्दैन, मुद्दा लाग्दैन, पुलिसले समाउँदैन, जेल जानु पर्दैन, जय देश जय देवर भाउजू, मानव तस्कर तस्कर्नीहरूले हामी सबैको कल्याण गरून्। वाह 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 भनेर भन्ने सँगै आजको लागि सङ्कलित गरेका सम्पूर्ण सामग्री मैले सकेँ। अब च्याटतिर लागौँ। आजको च्याट ट्याक्क 8 बजे हेर्नुहोस्, आज ठ्याक्कै टाइममा सकिन्छ जस्तो छ। अब छोडेन छोडेन गुड मर्निङ नमस्कार भन्ने सँगै न सुरु भएको च्याट कसको विकल्प छैन, यसैको हो भन्ने चर्चा रहेछ। अब समाचार भन्ने दिन धेरै टाढा छैनन् है, सक्ने दिन समाचार बन्द हुने एक विज्ञको दाबी भन्ने चर्चा पनि रहेछ। हामी त्यही प्रचार गरिरहेका छौँ। इन्भेस्टमेन्ट कम्पनीहरूको अरब खरबको लगानी हेरेर हाम्रो रिटर्न पाउने सम्भावना नदेखाई राजाहरू भन्ने चर्चा पनि यतै रहेछ। यसपछि हामी अझै अगाडि बढ्छौँ। बम बम भन्ने साथीहरू च्याटमा टन्नै हुनुहुन्छ आज। यति धेरै अस्ति हुरु हुरु र हल्ट हल्ट बुरुक बुरुक गर्दाखेरि बजारले लोपारिदियो। त्यस्तो काम कहिल्यै नगरौँ, बजारको गतिमा चलौँ, हक्कानिएर काम हुँदैन भन्ने चर्चा छ। कसको विश्वास गर्नु र यहाँ मैले नेप्से उचालिदिन्छु भन्ने हाम्रा एकजना दाईसँग अस्ति लेक साइडमा भेट भयो।
त्यो घर भेट गर्ने मौका पाइयो। दाईलाई पोर्टफोलियो देखाउन भनेको दाईले त आफ्नै पोर्टफोलियो देखाइदिए, जम्मा 37 लाखको रहेछ। नेपालीहरूदेखि फेरि एकपटक मलाई विश्वास मरो भन्ने चर्चा पनि यतै छ। राशिफल कहिलेकाहीँ त हाम्रो पनि मिल्नु नि भन्ने चर्चा पनि छ। हिजोको पिकनिकले कस्तो आउला अबको सेयर बजारको आजको कारोबार भन्नुभएको छ, राम्रै होला भन्ने आशा गरौँ। सबैजनाको अवस्था राम्रै छ, तर पनि हामी राम्रै छौँ भन्दैमा बजार राम्रो हुने अवस्था नहोला पनि सक्छ। तर घट्यो भन्ने किन्ने, बढ्यो भन्ने बेच्ने तपाईँ हाम्रो संस्कृति त छँदैछ। जुवा खेल्ने अवस्था पनि चल्दैछ बजारमा, के गर्ने? दिगो लगानीको लागि पोलिसीहरू आउन बाँकी छ। विमानस्थलमा सेटिङ प्रकरणमा गृहमन्त्री रमेश लेखकको जवाफ, म राजीनामा दिन्न। र विमानस्थल सेटिङ प्रकरणमा रमेश लेखकले भने राजीनामा मैले किन दिने, त्यो त अरूलाई भन्ने हो, आफूले त दिने होइन भन्ने कुरा आएछ। अब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको AAA rating आएसँगै बुरुक्क उफ्रेर कोही कोही राजा राजा भन्दैछन्, खातामा कित्ता घट्दैछन् भन्ने कुरो चर्चा छ। ज्ञानबहादुरको अलि अलि पैसा तल आउने भए भन्ने चर्चा पनि छ। राजा नारायण जाँदै गर्दा राप्रपाले बाँडेको आन्दोलनको निम्तासँगै नामको अगाडि डा राख्नेहरूले कहिल्यै सेयर बजारको राम्रो बनाउन दिएनन्। डाक्टर बाबुराम भट्टराई, डाक्टर युवराज खतिवड़ालाई सम्झनुहोस्, अहिलेका गभर्नर पनि PhD वाला नै हुन् रे, बरु विष्णु पौडेललाई नै अर्थमन्त्री पनि र गभर्नर पनि तिमी नै हौ भनेर बनाइदिएको भए कति राम्रो हुन्थ्यो होला, बुढा त जम्मा 8 कक्षा पास हुन् भनेर भनिन्छ। यति धेरै पनि निराशा नलिउँ, आउँछ समय तपाईँ हामीलाई पक्कै बुरुक्क उफ्रिएको चाहिँ राजु सरले मात्रै देखेको हो भनेर भन्नुभएको छ। होइन हजुर, समाचारले नै बुरुक्क उफ्रेको देखिन्छ। अस्ति त्यतैतिर थियो, भिडियो पनि अलिअलि हेरेको हो। राति सबैलाई त्यो रामशाह पथमा बोलाएको पनि हो। नेपालमा सबैलाई सुधार चाहिएको छ, तर सुधार गर्नेहरू आफै महाप्रसाद जस्तो हुन्छन् कि भन्ने डर पनि त्यसै छ। पार्टीको झोले खोलेर नबोले भएपछि यस्तै हो। त्यसकारण हामीले भन्नुपर्छ, कर कार्यालय जति नै खारेज भए पनि, जति सबै खारेज भए पनि व्यापारीहरू कति खुसी हुन्थ्यो होलान् भन्ने कुरो चर्चा छ। कर कार्यालय खारेज होइन, कर कार्यालयले गतिलाई नियम ल्याउनु पर्यो। डन्डा चलाउने नियम जहिले नियमन गर्ने होइन, त्यसलाई सुपरिवेशन गरेर सुधार गर्दै लिएर पर्छ भन्ने कुरो चर्चा छ। रातो मसी लगाइदिएपछि त्यही नै सर्वेसर्वा हुने निकायलाई सबैले भन्ने यही हो। जुन दिन आफू परिन्छ त्यही दिन दैलो देखिन्छ, अरूलाई त माफिया तस्कर भन्न सजिलो छ। राजस्व अनुसन्धान विभागले राम्रा काम गर्दै थियो, ठोस खारेजीको कारण के छ भनिएको छ। कति राम्रो थियो भन्ने कुरा त जसले आयात गरेको छ, जस बाटो बाटोमा ढाँट राखेर 10 ठाउँमा चेकिङ गरेर भन्सारबाट पास भएको गाडी बिचमा ल्याप ल्याप र दर्याम दर्याम गरेपछि दिक्क भएपछि अनि के हुन्छ भन्ने कुरोको चर्चा जसले भोगेको थाहा छ। गाडी तानेर लिएर गएर महिनौसम्म त्यो गाडीको सामान त सिद्धियो सिद्धियो, त्यो गाडी तान निकाल्नलाई पनि गाडी मूल्य बराबरको पैसा खर्च गर्नुपर्ने अर्को समस्या यो कसले बुझिदियोस्। भोग्नेलाई थाहा छ व्यथा के छ, बाहिर देख्नेलाई त थपथपाउँछ ढाड, ऐ तँलाई के छ भनेर त्यही घाउमाथि यो हामीलाई थाहा छ। समाचार वाचक र समाचार पाठक केही भए आम्दानी गर्न सकिन्न, कमाउनु छ भने लेखक बन्नुहोस्, लेखक भइयो भने कमाइन्छ भन्ने चर्चा यता डिस हान्नुभएको छ। कोही कोही फेरि बुरुको उफ्रेलान्, गाह्रो छ मलाई पनि भन्लान्। हिजो बोर्डका अनुसार हालसम्म कोषको व्यवस्थापकको अनुमति माग्ने संस्थाहरू emerging Nepal, emerging ventures cap limited, Himalayan capital, Everest fund, life, Sun Life capital, citizen capital, reliable investment fund, merchant capital, team partners fund, Asian क्यापिटलहरू रहेका छन् भन्ने कुरो चर्चा छ। के विषयको मैले बुझिनँ। अब कोही कोही पनि बिहान बिहान बुम बुम भन्नुभएको छ, लक्ष्मी दाई पनि आउनुभएको छ। ओ हो, आज समाचार सुन्न आउनुभयो तपाईँ, ल बधाई छ। ल यससँगै आजको लागि समय सकियो। 12,000 पुग्छ अरे भन्ने चर्चा छ, के पुग्ने हो 12,000? ल सबैको जय होस्, सबैलाई राम्रो होस्, उन्नति होस्, प्रगति होस्, स्वास्थ्यले साथ दिएसम्म, समयले साथ दिएसम्म। भोलि बिहान ठिक 7 बजे फेरि यस्तै समाचार शीर्षकहरू लिएर आउँला। त्योभन्दा अगाडि एउटा कार्टुन आइपुगेको छ, गृह मन्त्रालय भनेर भनिएको छ। ए गृहमन्त्री जस्तै देखिने व्यक्ति कुर्सीमा बसेर टेबलमा हात राखेर फोनमा कुरा गर्दैछन्। खातामा किन आज किन खातामा 25 मात्रै, अर्को 25 खै भनेर उनले प्रश्न गरेका छन् त्यो टेलिफोनमा। त्यसपछि अब टेलिफोनबाट भनिएको छ, हिजो समाचार चुई आज टालटुल गर्दा 25 त उतै सक्यो मान्यज्यू भनेर उताबाट उत्तर आएको रहेछ। केआर ढकालले लेख्नुभएको यो कार्टुन हो, स्केच हो। ल यो सँगै आजको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, सुनिदिनु भयो। अब एउटा स्ट्याटस आइपुग्यो, बिहानदेखि फेसबुक स्क्रोल गर्यो, टिकटक रिलमा अरूको गतिविधि हेऱ्यो, ऊर्जा र समय नष्ट, आफ्नो गतिविधि बढाऊ ताकि हाम्रो गतिविधि अरूले स्क्रोल गरोस् भनेर यो उता के अरे डोटीतिरका राजा, यो फिल्मका राजाले भनेका छन्। दीपक राजगिरीको यो स्ट्याटस रहेछ 15 मिनट अगाडिको। लु त्यो पनि पढ्यो, हेर्नु साथीले पठाउनु भयो, यहाँलाई पनि धन्यवाद दिँदै लु आजको लागि यति नै। भोलि बिहान ठिक 7 बजे आउँला। आउनुहुने सुन्नुहुने 600 भन्दा बढी साथीहरूलाई धन्यवाद व्यक्त गर्दै आजको लागि समय सकियो। सबैको जय होस्, नमस्कार।